हेलो एभ्रिवान, आज चाहिँ म एउटा टेक्निक या चाहिँ के भन्छ त्यसलाई, टेक्निक या चाहिँ ट्रिक लिएर आएको छु हैन, जसमा चाहिँ तपाईको फुल डेट अफ बर्थ अनुसार चाहिँ तपाईको कुन नम्बर निस्किन्छ एउटा डिजिटमा, अनि त्यो नम्बर अनुसार चाहिँ ट्यारोट कार्ड चाहिँ के आउँछ, अनि त्यो चाहिँ तपाईको व्यक्तित्व है, तपाईको बारेमा तपाई कस्तो हुनुहुन्छ, कस्तो खालको व्यक्तित्व हुनुहुन्छ त्यो जान्नको लागि मैले यहाँनिर एकजनाको निकालिसकेको छु हैन। उहाँको चाहिँ आएको छ 1 नम्बर, जसमा चाहिँ छ म्याजिसियन है त। अब यो चाहिँ कस्तो भन्दा मैले चाहिँ खास गरी यो गरेको चाहिँ मेरो छोराको है, मेरो बाबुको चाहिँ। अनि 1 भनेपछि त के हो भन्दाखेरि सूर्यलाई जनाउँछ, सनलाई हैन। 1 चाहिँ अब सन, सूर्य कस्तो हुन्छ हैन, सूर्य एकदम पावरफुल, लिडरसिप क्वालिटी भएको, अनि आफ्नो छाप छोड्न सक्ने, पोजिटिभ हुन्छ नि, आफ्नो छाप छोड्न सक्ने व्यक्ति, एकदम पावरफुल लिडरसिप क्वालिटी भएको के, स्मार्ट हैन। हो त्यो यो भयो न्युमरोलोजीको हिसाबले। अब अझै कति कति छन् हैन। अनि त्यो अब यहाँनिर चाहिँ अब म्याजिसियन आएको छ कि कार्ड चाहिँ ट्यारोटमा। अब म्याजिसियनले के गर्छ भन्दाखेरि के छ, के हो पहिलो भन्दाखेरि चाहिँ म्यानिफेस्टर हो क्या, ऊ चाहिँ आफ्नो इच्छा म्यानिफेस्ट गर्न सक्ने व्यक्ति है। अनि यहाँनिर चाहिँ अब यो व्यक्ति चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एकदम स्मार्ट, इन्टेलेक्चुअल हैन, सार्प माइन्ड है। अनि त्यसपछि उसँग ऊर्जा पनि त्यही अनुसारको छ है, आफ्नो काम गर्ने जाँगर, ऊर्जा, डेडिकेसन, धैर्यता हैन। त्यो अनुसारले त्यो के हुन्छ, अब जब मान्छेको माइन्ड चाहिँ एकदम सार्प माइन्डेड हुन्छ अनि उसँग त्यही अनुसारको ऊर्जा छ हैन, मेहनत गर्न सक्ने, डेडिकेसन, टाइम एउटा हुन्छ नि, आफ्नो मेहनत, लगनशीलता छ भनेपछि चाहिँ उसको काम पनि के हुन्छ, एकदम त्यो हुन्छ नि, उसले गरेको कामको पनि पोजिटिभ रिजल्ट आउँछ क्या, हो त्यही नै छ हैन। अनि अर्को भनेको चाहिँ उसलाई चाहिँ युनिभर्सको या चाहिँ ब्रह्माण्डको चाहिँ उसलाई ब्लेसिङ पनि छ। यहाँनिर इन्फिनिटीको यसको टाउको हेडमा चाहिँ माथि इन्फिनिटी छ हैन। अनि इन्फाइनाइट उसँग चाहिँ यति धेरै ब्लेसिङ छ क्या, डिभाइनको ब्लेसिङ छ उसलाई। अनि त्यसपछि उसले चाहिँ एउटा हात माथि एउटा हात तल गरेको छ। यो भनेको चाहिँ ब्रह्माण्डबाट चाहिँ हैन, पास्ट लाइफदेखि होस् या चाहिँ उसलाई चाहिँ ब्रह्माण्डको आशीर्वाद चाहिँ छ, जुन चाहिँ उसले यो धरतीमा जन्म लिँदा धरतीमा चाहिँ लिएर आएको छ है, ब्लेसिङ लिएर आएको छ क्या। अनि त्यसपछि चाहिँ यति उसको हुन्छ नि यो, अब एक त मैले भनिहालेँ त्यो माइन्ड जुन उसको यति धेरै सार्प छ, अनि उसको काम गर्ने ऊर्जा पनि त्यस्तै छ, डेडिकेसन काममा त्यस्तै छ। अनि उसले के गर्छ भन्दा म्याजिक गर्छ। म्याजिक क्रिएट गरेपछि के हुन्छ, म्याजिकै हुन्छ हो त्यही। अनि यहाँनिर कति धेरै रिसोर्सेस छ उसँग, उसले आफ्नो मेहनत, डेडिकेसन, त्यहाँनिर दिमाग लगाएर हैन, अनि यति धेरै रिसोर्सेसहरू एसेम्बल गर्छ उसले हैन। उसले चाहेको जे पनि उसले पाउँछ कि, उसले चाहेको जे पनि उसँग हुन्छ हैन, हुन्छ। अनि त्यसपछि ऊ चाहिँ कमिटेड हैन, सम्बन्धमा अलरेडी कमिटेड खालको व्यक्तित्व। यो भनेको चाहिँ अब कि चाहिँ उसले पास्ट लाइफदेखि कोही हैन उसको आफ्नो पार्टनर लिएर आएको छ यो जन्ममा पनि, अनि जो चाहिँ सोलमेट या ट्विन फ्लेम भनौँ या चाहिँ कार्मिक हुनसक्छ, लेसन लर्न गर्नको लागि कार्मिकमा हुनसक्छ। त्यसपछि चाहिँ आफूले चाहे अनुसारको राम्रो व्यक्ति उसले पार्टनर पाउन सक्छ हैन, सोलमेट भनौँ या ट्विन फ्लेम भनौँ न। हो त्यस्तो खालको यहाँ फ्रुटहरू पनि यति धेरै दिएको छ क्या, रिजल्ट यस्तो राम्रो, किनभने मेनिफेस्ट गर्नलाई त आफूले पनि त मेहनत लगाउनु पऱ्यो नि, त्यो अनुसार त्यो मेनिफेस्ट चाहिँ इफेक्टिभ हुन्छ क्या। हो त्यही नै छ, सबै कुरा छ उसँग, सार्प माइन्ड छ हैन। अब उसले मेहनत गरेपछि उसको दिमाग लगाएपछि उसँग आर्थिक रूप पनि भइहाल्यो, रिलेसनसिप भइहाल्यो, किनभने ऊ अलरेडी कमिटेड छ हैन। अनि सबै, तर अब यो सबै छ भन्दामा नराम्रो कुरा नहुने त हुँदैन। अब नराम्रो यहाँ के छ भन्दा ऊ अलिकति म्यानिपुलेट गर्छ हैन, अनि उसलाई यो थाहा छ क्या उसको माइन्डमा, ए यो व्यक्तिलाई यसरी गऱ्यो भने चाहिँ यो व्यक्तिले मान्छ भनेर। अनि धेरै टाइम चाहिँ बाहिर आफ्नो काम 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 डेडिकेसन, अनि घरमा चाहिँ अलिक कम टाइम दिने, आफ्नो व्यक्तिलाई पार्टनर भनौँ चाहिँ अलिक कम टाइम दिने। अनि त्यो कम टाइम दिएपछि त के हुन्छ, अलिकति डिस्कस गर्छ हैन, अनि या चाहिँ त्यस्तै होला। अनि ऊ म्यानिपुलेट गर्छ क्या उसलाई, उसलाई थाहा हुन्छ कि यसको चाहिँ हुन्छ नि त बानी व्यवहार यस्तो छ, रिड गर्न सक्छ उसले अरूको माइन्ड, अनि त्यही अनुसारले उसले त्यो व्यवहार पनि गर्छ। हो त्यो चाहिँ एउटा छ इन्फ्लुएन्स गर्ने पावर, उसले त्यो कामलाई कसरी गर्नुपर्छ भन्ने कुरा उसलाई ठ्याक्कै थाहा हुन्छ कि। अनि त्यही नै छ है। अब यो चाहिँ मेरो बाबुको मैले गरेको रिडिङ गरेको हैन। अब।
तपाईँहरूको चाहिँ के छ होइन, एकचोटि मलाई चाहिँ यदि तपाईँहरूको पनि जान्नु मन छ भने कमेन्ट गर्नु, तपाईँको फुल डेट होइन, फुल चाहिँ फुल डेट है, त्यो डेट अफ बर्थ चाहिँ फुल यहाँनिर कमेन्ट गर्नु होला, नत्र भने यहाँ कमेन्ट गर्नु मन छैन भने इनबक्स गर्दा पनि हुन्छ। अनि के अरे अनि म त्यो अनुसारले तपाईँहरूको पनि म रिडिङ गर्छु, कतिको म्याच भयो भएन होइन थाहा भइहाल्छ त्यसपछि चाहिँ। अनि त्यही नै छ है। तर डेट अफ बर्थ चाहिँ अलिकता हुन्छ नि रियल के, कसै कसैको त अब त्यो थाहा हुँदैन होइन, कति अब त्यो अन्जानमा बनाइरहेको हुन्छ नि त, अब त्यस्तो चाहिँ होइन, एकदम फ्याक्ट हुन्छ नि, real date of birth full मलाई गरिदिनु भने म पनि तपाईँहरूको गर्छु है त। Thank you.